हेलो एन्ड नमस्ते, यो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। मेरो चाहिँ के इन्फेक्सन भएको छ मेरो घाँटीमा, राम्रोसँग क्लियर त भोइस बुझिँदैन होला, बट म हजुरहरूलाई क्लियर बुझाउनलाई कोसिस गर्नेछु। सो आज चाहिँ मैले मेरो नन्दलाई प्र्याङ्क गर्न जाँदैछु। भन्छु कि हजुरले मलाई के के भन्नुभएको छ अनि किन यस्तो भन्नुभयो भनेर भन्छु। हजुरहरूले सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। कल गर्छु है, उठाउनुहुन्छ कि नै? कल त लाग्यो। हेलो, खै नानी,
हेलो। हेलो।
के हो लाग्नु भएको तपाईँले?
भर्खर के लाग्छ भाउजू तपाईँलाई?
तपाईँले के के भन्नुभयो अरे त? अनि मैले तपाईँलाई केही भनेछु र?
को भनेको फेरि मैले तपाईँलाई त्यस्तो?
अब मलाई के त काका गएर के के भन्नुहुन्छ, भिडियो बनाउँछु यस्तो त्यस्तो अनि भन्दै हिँड्दै गर्नुहुन्छ अरे त। अनि
अनि तपाईँ भिडियो बनाएको मलाई के सरोकार भयो? मैले को भनेरे?
अब खै त, अब डाहाले हो कि क्या हो त्यस्तो भनेको? डाहाले भन्नुभयो क्या, मैले भिडियो बनाउँदैन, उसले भिडियो बनाउँछु, गतिलो भिडियो बनाउने भए पो अनि कस्ता कस्ता भिडियो बनाएको हुन्छ अनि भिडियो राम्रो पनि हुँदैन अनि भन्नुभएको थियो र त कस्तो। अनि अघि म पसल गएको बेला त्यहाँ माथिका मान्छेहरूले यस्तो भन्थ्यो अनि भनिरहेको थियो। अनि मैले कसले भन्यो त्यस्तो अनि भनेको, अनि तल जाने भन्नेले भनेको, अनि तिम्रै मामाको छोरी हो नि त अनि भनिरहेको थियो त। अनि मैले त तपाईँलाई त्यस्तो केही भनेै छैन, किन त्यस्तो भनेको मलाई? म त रोइ रोइ मेरो घाँटी नै कस्तो भइसक्यो भने मलाई त कति नराम्रो लागेर।
काम त छैन, अब म तपाईँ भिडियो बनाएको त्यस्तै भनेर जान्छु नि। को त्यो मेरो लिउला त्यो भन्ने को रहेछ, म पनि भनौँ को रहेछ त्यो त। अनि त्यो त तपाईँ भिडियो बनाउनु नबनाउनु मलाई के भयो त त्यसमा?
अब मलाई के थाहा त, अनि आफूले कुरा काट्दै हिँड्ने आफ्नै भाउजूको, मैले चाहिँ आफ्नो नन्द पनि
मलाई बनाइरहनु भएको मलाई थाहा छैन क्या तपाईँको त्यो। प्र्याङ्क गर्नु लागेको थाहा छैन त मलाई।
अब प्र्याङ्क त गर्छु त, अनि राम्रो कुरा भन्दा पनि।
अनि त्यो मान्छे को रहेछ मेरो गाडी दिउनु त बिना मतलब फेरि मैले किन भन न फेरि तपाईँको बारेमा त्यस्तो।
अब मलाई के थाहा त, अनि त्यहाँ माथि म उसकै साथी हो भनिरहेको थिएँ, म के ए उता टिगरी हो कि
त्यो साथी भनेको त्यो को रहेछ मेरो गाडी लिउला त तपाईँले भिडियो बनाउनु कि नबनाउनु कि मलाई के भयो क्या त्यसमा?
अब मैले त टिगरी घर हो कि कहाँ भनिरहेको थिएँ। म माथि पसल गएको थिएँ कि, अनि भनेको थिएँ मैले होइन होला अनि भनेको, अनि हो अनि यस्तो यस्तो भन्दै आफ्नो बुढाले नबना भिडियो अनि भन्छन्, आफ्नो फ्यामिलीले भिडियो नबना भन्छन्, तैपनि जबरजस्ती भिडियो बना हुन्छ, राम्रो पनि भिडियो बना हुन्न, जे मलाई भिडियो बनाएर पोस्ट गरे हुन्छ अनि भन्नुभएको थियो अरे। अनि मैले होइन होला भनेको, नपत्ता एकचोटि सोध्नु होला।
अनि म तपाईँको आउँछु को रहेछ मलाई चिनाइदिनुलाई।
हजुर,
अनि म तपाईँ घर आउँछु को रहेछ मलाई चिनाइदिनुलाई।
उसको घर टिगरी हो कि कहाँ हो भनेको थियो, माथि त्यो चटपटी खान आएको थियो। अनि
को रहेछ फेरि बिना मतलब त्यस्तो किन भन्न मलाई फेरि तपाईँको लागि?
अब के थाहा त, भनिहाल्नु भयो कि अहिले मसँग होइन अनि भन्नुभयो कि के थाहा, त्यस्तो पनि भन्ने हो त। अनि आफ्नो भाउजूलाई पनि मलाई त राम्रो लाग्यो अनि त्यही भएर पो भिडियो बनाउँछु त।
बनाउनु के बनाउनु, म तपाईँलाई कहिले त्यस्तो भनेकै फेरि कस्तो त्यो भिडियो नबनाउनु रे, फेरि यस्तो फेरि फ्यामिली बनाउन दिँदैन रे कहिला भने फेरि।
अब तपाईँको साथी हो भन्थ्यो, भर्खर बिहे भएको भन्थ्यो र अस्ति भर्खर बिहे भएको अरे। खै नाम चाहिँ अलिक के भन्ने त, ए कहाँ तल कहाँ घर माइत हो अरे, घर चाहिँ माथि टिगरी हो भन्थ्यो र।
खै को रहेछ फेरि त्यस्तो त्यही म त्यही मनिषा भन्ने।
नाम त अर्को के भनेको थियो, हाम्रै कास्टको हुनु त है, नाम चाहिँ अर्को के भनेको थियो,
आउँछ चिनाइदिनुलाई।
फोनै कटिहाल्नुहुन्छ त फेरि।
तपाईँ काट्नु अनि सोलो भएर चल्ने चल्ने किन नभन्ने बिना मात्रै।
मैले त भन्दाखेरि भन्ने अनि फोन काट्ने हो, अहिले फोन काट्ने हुन्छ।
बिनामा दोष लगाउने भाउजू फेरि भाउजू बनाएर त्यो गरेर फेरि बिनामा दोष लगाउने काम नगर्नु।
अनि भएको कुरा भन्दाखेरि के गर्नुहुन्छ त तपाईँले?
मैले भने के
ल भन्नु त, के गर्नुहुन्छ?
अनि बिना दोष किन लाउँछ त फेरि?
अनि बिना मतलब किन भन्नुहुन्छ त फेरि? अनि भाउजूलाई त्यस्तो भन्ने हो?
तपाईँ
होला।
भन्नु।
अनि भाउजूलाई त्यस्तो भन्ने हो? अझ हेर न, अझ गल्ती गरेर नि ठुलो ठुलो स्वरमा, त्यो
भएको कुरा गर्नुपर्छ कि मान्छेले?
ठुलो ठुलो स्वरमा त म बोल्नु पर्ने हो कि, म चाहिँ निहुरेर बोलिरहेको छु। अझ हजुरले गल्ती गरेर अझ खुद आफू ठुलो ठुलो स्वरमा बोल्नु हुने?
अनि तपाईँसँग ए मान्छे
हजुर,
के हो साँच्चै भने कि तिम्रो त्यत्तिकै नाटक गरिरहेको छौ फेरि? रिस नउठाउने, मलाई रिस उठिरहेको फेरि।
साँच्चै भनेको हो भाइजू?
साँच्चै भनेको मान्छे चाहिँ नाटक गरेको धेरै नबोल है, मलाई स्वाद लाग्दैन फेरि।
कस्तो नाटक हो र, आफ्नो छोरीलाई भने भनेर पिर परेको?
तिम्रो टाउकोमा तिम्रो अहिले रिस नउठाउने, त्यहाँ पुरा एकदम बनाइराख्ने, त्यो रिस उठाइराख्ने एकदम अहिले यहाँ आएर फेरि होला नि फेरि बाँधेर।
ल ल ल ल, आमा छोरी आउनु ल। तपाईँले मलाई रिस उठाउनु भयो नि, छोरीले भन्ने अनि आमा चाहिँ जोसिने मसँग,
परेर
अझ जोसिन पर्यो रे, अझ जोसिन पर्यो रे। मलाई यहाँ कति रिस उठिरहेको थियो त्यो त मलाई थाहा होला नि। अझ हेर न, अझ पारैसारी फोन गरेर अझ उल्टो हेर न, छोरीले नि मैले थर्काउने, आमाले नि मैले थर्काउने,
फर्काउनु पाइएर
त्यो त मैले थर्काउनु पर्ने हो क्या, मलाई किन यस्तो भन्नु भनेर अझ यसरी फोन साटासाट गर्दै अझ फोन गरेर मैले थर्काउनुहुन्छ।
भरे नि किन हो यस्तो यो ड्याडी भाइरल बन्न हो क्या हो भिडियो बनाउने?
त्यही भिडियो बनाएको भएर त गाउँभरि भन्दै हिँड्दै गर्नुभयो त नानीले।
हाम्रो भान्जाले कमाउनै परेन नि फेरि, पुरा कारमा चढ्ने होला नि तिनजना फेरि बुढाबुढी छोरा।
हो, त्यही भएर हो तपाईँले, मतलब तपाईँले नै तपाईँको छोरीले भनेको कारमा चढ्ने हुन्छ, भिडियो बनाएर भाइरल भएर पैसा कमाइन्छ, के गरी गरी हान्छु रे। अनि म कहाँ खोज्नु जानु है? आउनु आउनु आउनु, खोज्न जाऊँ आउनु, म माथि टिकरी हो घर भनिरहेको थिएँ, आउनु।
म आइहाल्छु फेरि, मैले नभनेको कुरा गर्दैन, अन्त म आइहाल्छु।
डराउनु हुँदो रहेछ कि नै त्यतिखेर थाहा हुन्छ। उसलाई पनि सामने बनाएर ल्याउँछु अनि हजुरलाई पनि सामने बनाउँछु, अनि थाहा हुन्छ कस्तो गल्ती रहेछ भनेर।
सँगै पुलिस चौकीमा जाउँला, यस्तो यस्तो भनी भन्दा भोलि के भयो र?
के पुलिस चौकीको कुरा? पहिला मसँग क्लियर कुरा गर्नु पर्यो नि, अनि मेरो कुरा गर्ने, अनि पुलिस चौकी गएर हुन्छ?
अनि तपाईँ कुरा गरेर म फेरि काम पाएन र?
काम नपाएर त कुरा गर्नु होला र, अझ ठुलो स्वरमा बोल्नुहुन्छ गल्ती गरेर।
भिडियो बनाउनु, तपाईँ जेसुकै गर्नु, तपाईँ नाच्नु खानु, मैले के दाहा भयो त त्यो तपाईँको त्यो घर परिवारबाट?
अब भन्दाखेरि भन्ने, अनि अहिले डाहा भएको यो भएको, अब के थाहा, अब भनिहाल्नु भयो कि कुनै टाइममा। के रे के रे के रे, फेरि भन्नु त भाइ हजुरले के भन्नु पऱ्यो?
के अब तिम्रो सरलाई बनाऊ, सरलाई नाच, सरलाई घर बनाऊ। तपाईँहरूले पहिला पहिला नि ठाउँमा तपाईँको बुढातिर।
के भन्नुहुन्छ? नेटै नचलेर मैले बुझेन। नेट फोन कट्यो। ओके गाइस, फोन कट्यो। एकदम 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 रिसाएर डेन्जर हुनुभएको छ छोरा, कस्तो बुझी बुझी छोरा। नेट स्लो भएर कामै गरेको छैन कि मेरो, त्यही भएर आजको भिडियो चाहिँ यति नै सम्झाउनु पर्छ अहिले त्यहाँलाई, नत्र रिसाएर एकदम फायर हुनुहुन्छ। देखिसक्नुभयो त्यहाँको आमा छोरीको रियाक्सन कसरी उफ्रिनुहुन्छ, आमा छोरी साथ लाए के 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 भनिराख्नु भएको छ। सो आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.